हामी नेपालीका बाबाआमा सबैलाई थाहा छ कि आफ्नो छोरो ठुलो भएपछि के बन्छ। म सानो हुँदा आमालाई भने, आमा मलाई भोक लागेको छ, केही दिनुस् न। आमाको जवाब थियो, भोक लागे भोक। म पनि के कम, फ्रीमा पाउने भोक भोग्दिएँ।
वाह।
बाटोतिर गएर के भुकेको थिएँ, गाउँभरिका सबै भुसिया कुकुर आएर मलाई सुमसुमाउँदै रहेछ। त्यो दिनदेखि पण्डितले राखेको नामको कुनै पनि भ्यालु भएन। बाआमालाई कुनै कुरामा रिस उठ्यो भने भन्नुहुन्थ्यो, ए कति चल्छस् कुकुर,
आगो,
ए पढ्न कुकुर,
बम,
ए त्यो लिएर आइज न कुकुर।
खायो।
अझ समस्या त त्यहाँनिर हुन्थ्यो जब छिमेकीका छोराछोरीले कुनै प्रगति गर्थे। जस्तै मेरो छिमेकीको छोरो डाक्टर भयो, बाआमाको रियाक्सन थियो, फलानाको छोरो डाक्टर भयो त कुकुर खोइ, कहीँ देख्नु भएको छ कुकुर डाक्टर भएको?
पड्क्यो।
फलानाको छोरो डिबी भरेर अमेरिका पुग्यो त कुकुर खोइ, कहीँ देख्नु भएको छ कुकुरलाई अमेरिकाले भिसा दिएको?
सर्क्यो।
फलानाको छोरो इन्जिनियर भयो त कुकुर खोइ, कहीँ देख्नु भएको छ कुकुर इन्जिनियर भएको?
तिमीले मलाई यहाँ हाँसो कि तिमीलाई।